तपाईँ हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबै किसिमको भिडियो त्यो पनि सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर घन्टी बजाउनुहोला। असोज महिनाभर तपाईको राशिफल कस्तो छ, तपाईको भाग्य र भविष्य कस्तो लेखिएको छ यो असोज महिनामा? आज हामी असोज महिनाको राशिफल लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मेष राशिबाट। तपाईको यो महिना निकै उत्साहका साथ जानेछ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने अवसर जुट्नेछ। आर्थिक समस्या सुल्झिनुका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ। पारिवारिक असमझदारीले केही समस्या आउन सक्छन्। आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्न सक्छन्, सजग रहनुहोला। टाढिएका आफन्तसँग पुनर्मिलन हुनेछ। काममा सहयोगीले साथ दिनेछन्। विभिन्न अवसरले तपाईलाई पछ्याउनेछ। वर्गीय हक हितका लागि गरिएको प्रयत्नले दिगो फाइदा दिलाउनेछ। शत्रु बाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट तपाईलाई मुक्ति मिल्नेछ। मेहनत गर्दा जीवनशैलीमा निकै ठूलो परिवर्तन ल्याउन तपाईले सक्नुहुनेछ यो असोज महिनामा। वृष राशि हुनेहरूको लागि यो महिना स्वास्थ्यमा गडबडी आउन सक्छ। काममा प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्ने चेष्टा गर्न सक्छन्। आफ्नो अधिकार जोगाउन कडा रूपमा प्रस्तुत हुनुपर्ला तपाईलाई। साझेदारी तथा सगोलको सम्पत्तिमा केही विवाद आउन सक्छ। अवसरको लागि अलि दौडधुप गर्नुपर्नेछ तपाईले। परिवारको सहमति नजुट्नाले आँटेको काममा विलम्ब हुन जानेछ। आर्थिक पक्षमा उन्नति भए पनि आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्नेछन्। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। गुरुजनको प्रेरणाले मन दोहोरो हुनका साथै अध्ययनमा हौसला मिल्नेछ। मेहनत गर्दा परिस्थितिले साथ दिनेछ भने मनको डर उत्साहमा परिणत हुन सक्नेछ तपाईको। मिथुन राशि हुनेहरूको लागि यो महिना घर जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। परिवारजनमा केही असमझदारी बढ्न सक्छ। चोटपटक, ज्वरो जस्ता समस्या पनि तपाईलाई देखा पर्न सक्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति तपाईमा चिन्ता बढ्न सक्छ। तापनि प्रतिष्ठित व्यक्तिहरूसँग मित्रता बढ्नेछ। साथीभाइ र बन्धु बान्धवको सहयोग जुट्नेछ र मेहनतले अप्ठ्यारा काम पनि सहजै सम्पादन गर्नुहुनेछ। भूमिबाट प्रशस्त फाइदा मिल्नेछ तपाईलाई। एकसाथ अनेक कार्य थालन गर्न सकिनेछ। समाजमा कीर्ति बढ्ने काम पनि गर्नुहुनेछ तपाईले। प्रयत्न गर्दा कृषि र व्यापार व्यवसाय पनि राम्रै हुनेछ तपाईको लागि यो महिना। कर्कट राशि हुनेहरूको लागि यो महिना निकै लाभदायक रहनेछ। मान सम्मान वा पद प्रतिष्ठा पाउने योग छ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछ। नोकरी तथा राजनीति गर्नेहरूको लागि विशेष लाभ मिल्ने देखिन्छ। उद्योग धन्दामा विशेष सफलता पाउनुहुनेछ। शत्रु र रोगबाट पनि तपाईलाई छुटकारा मिल्नेछ। घरमा सुख समृद्धि बढ्नेछ। भूमि लगायत स्थायी सम्पत्तिको विषयमा केही विवाद निस्कन सक्छ। दाजुभाइमा असमझदारी बढ्ने पनि सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएकाहरूसँग तपाईँ नजिकिनु पर्ला, सजग रहनुहोला। सिंह राशि हुनेहरूको लागि यो महिना ठूलो आश देखाएर ठगी गर्नेहरूले सताउन सक्छन्। वाद विवाद र झैझगडाबाट तपाईँ टाढै बस्नु बुद्धिमानी हुनेछ। टाउको र आँखाको समस्याले तपाईलाई दुःख दिन सक्छ। व्यवसाय र उद्योग धन्दामा राम्रै फाइदा मिल्नेछ। पराक्रम बढ्नेछ भने प्रशस्त धन र बहुमूल्य धातुहरू सङ्ग्रह गर्न सक्नुहुनेछ तपाईँले। अवसरको खोजीमा दौडधुप गर्नुपर्नेछ। कामका चुनौती देखा पर्नेछन्। धनमाल हराउने, चोरिने वा ठगिने सम्भावना पनि छ। आफ्नो प्रतिभा प्रदर्शन गरी अरूको मन लोभ्याउन तपाईँले सक्नुहुनेछ यो महिना र व्यवसाय र उद्योगमा तपाईँलाई फाइदा मिल्नेछ। सामाजिक प्रतिष्ठा तपाईँले पाउनुहुनेछ र प्रयत्न गर्दा अप्ठ्यारै काम पनि तपाईँले सम्पादन गर्न सक्नुहुने आँट यो महिना तपाईँलाई आउनेछ। कन्या राशि हुनेहरूको लागि परिस्थितिलाई व्यवस्था गर्दा क्षेत्राधिकार सङ्कुचित बन्न सक्छ। आफ्ना कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्नेछ। उच्च रक्तचाप, टाउको दुखाइ वा आँखाको समस्याले तपाईँलाई सताउन सक्छ। समयमा काम गर्न नसक्दा हातबाट अवसर फुत्कन सक्छ। आफन्तसँग असमझदारी बढे पनि शुभचिन्तकहरूले तपाईँलाई साथ दिनेछन्। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। वस्त्र, भोजन वा सामान्य उपहार हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट फाइदा पुग्नेछ। विपरीत लिङ्गीहरूको माध्यमबाट सामान्य लाभ होला। मन मिल्ने साथीभाइ टाढिन सक्छन्। प्रेम सम्बन्ध पनि तपाईँको भङ्ग हुन सक्छ, विचार गर्नुहोला। तुला राशि हुनेहरूको लागि ठूलो आश देखाएर ठग्ने गिरोहले तपाईँलाई पनि सताउन सक्छ। यस महिना आम्दानीको तुलनामा तपाईँको खर्च बढी हुन सक्छ। लगानी र श्रमबाट कम मात्र प्रतिफल पाइएला। दौडधुप र प्रयत्नले मात्र काम नबन्न सक्छ। सरकारी निकायबाट हुने कडिकडाउको तपाईँ शिकार बन्न सक्नुहुनेछ। समयको मागलाई ध्यान दिन नसक्दा पछि पर्ने सम्भावना पनि छ। वाद विवाद र झैझगडाबाट टाढै बस्नुहोला। विपरीत लिङ्गी वा हितैषी मित्रहरूको साथबाट तपाईँका केही कामहरू बन्ने सम्भावना पनि छ। अलि टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। सवारी साधन उपयोग गर्दा सावधानी अपनाउनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो महिना प्रगतिको समय छ। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा तपाईँको राम्रो प्रगति हुन सक्छ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। मान सम्मान पाउनुका साथै प्रशस्त आम्दानी पनि तपाईँको बढ्नेछ। रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोतहरू समेत बढ्नेछन्। उत्साहजनक समाचार सुन्न पाउनुहुनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला पनि छ। प्रतिस्पर्धालाई परास्त गर्न सकिने आँट तपाईँमा आउनेछ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ तपाईँलाई। कृषि पशुधनबाट पनि यथेष्ट लाभ मिल्नेछ तपाईँलाई। परिवारजनमा आत्मीय भाव र विलासिता बढ्नेछ। तर उच्च महत्वाकांक्षीले गर्दा केही अकल्पनीय नोक्सानी समेत तपाईँले बेहोर्नु पर्नेछ यो महिनामा। धनुराशि हुनेहरूको लागि कीर्तिमानी काम गरेर धेरैको मन लोभ्याउन सक्ने महिना छ यो असोज महिना। विशिष्ट व्यक्तिहरूसँग तपाईँको मित्रता बढ्नेछ। नोकरी प्राप्त हुने सम्भावना छ। दाम, इनाम र प्रतिष्ठा कमाउने मौका छ। मित्रता र प्रेमको सम्बन्ध कसिन सक्छ। भौतिक साधन समेत जुट्ने समय छ। खर्च लागे पनि भविष्यको लागि विशेष काममा जग बसाउने अवसर तपाईँलाई प्राप्त हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी फाइदा उठाउन सकिनेछ। व्यापार तथा उद्योगतर्फ लगानी बढाउने समय छ। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। घरमा मङ्गलमय कार्य सम्पादन हुने समय छ। मेहनत गर्दा जीवनशैलीमा तपाईँले ठूलो परिवर्तन ल्याउन सक्नुहुनेछ। मकर राशि हुनेहरूको लागि यो असोज महिना केही समस्याग्रस्त हुन सक्छ। सरोकार नभएका विषयमा रुचि राख्नाले तपाईँले दुःख पाउन सक्नुहुनेछ। बन्धु बान्धव्य तथा गुरुजनबाट अलि टाढै बस्नुहोला। कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्। अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाउने योग छ। धार्मिक र सामाजिक क्रियाकलापमा रुचि भने बढ्नेछ। केही अप्ठ्यारा परिस्थितिहरूसँग तपाईँले सम्झौता गर्नु परे पनि लगनशीलताले लक्ष्यमा पुर्याउने भने तपाईँको समय छ। परिवारजनको सहयोगले केही विशेष कामहरू बन्न सक्छन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। विपरीत लिङ्गहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ। स्थायी सम्पत्तिमा केही विवाद आउला। बलजफ्ती गर्नाले पनि केही काम तपाईँको बिग्रन सक्नेछ। सचेत रहनुहोला। कुम्भ राशि हुनेहरूको लागि यो महिना खराब व्यक्तिहरूको विश्वासमा पर्दा काममा धोका पाउने योग छ। परिस्थिति अनुसार चल्न नसक्दा अलि पछि पर्ने सम्भावना पनि छन्। व्यवसाय र आयमूलक काममा मन्दी आउनुका साथै आर्थिक अभावले सताउन सक्नेछ। कब्जियत र ढाड कम्मर सम्बन्धी समस्याले तपाईँलाई सताउने देखिन्छ। महत्त्वपूर्ण काममा अनायासै बाधा वा हस्तक्षेप हुने देखिन्छ। सचेत रहनुहोला। केही दण्ड जरिवाना पनि तपाईँलाई हुन सक्छ। हात हतियारको उपयोग सावधानीका साथ गर्नुहोला। केही जरिवानामा पनि परिन सकिनेछ। शुभचिन्तकहरूले साथ दिनाले चुनौतीहरू पन्छाएर परिस्थिति अनुकूल बनाउन सक्ने योग पनि तपाईँसँग छ। राजनैतिक तथा सामाजिक प्रभाव तपाईँको कमजोर बनेर जानेछ। यो असोज महिनामा विचार गर्नुहोला। र अन्त्यमा मीन राशि हुनेहरूको लागि यो महिना मिश्रित छ। आश मारेका काम बन्नाले तपाईँलाई उत्साह जगाउँछ भने घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउँदा तपाईँमा केही निराशा पनि छाउनेछ। महत्त्वपूर्ण काममा केही व्यवधानहरू देखा पर्नेछन्। समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका हुने र परिवारजनमा असन्तुष्टि बढ्ने पनि समय छ।
जीवनसाथीलाई पनि केही पीडा हुने योग छ तपाईँको यो महिना। स्वास्थ्य बाधा र रोगको पहिचान हुन कठिन हुने समस्या तपाईँमा देखिन्छ। रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु गर्ने योग पनि छ। तपाईँलाई रमाइलो यात्रा गर्ने अवसर पनि जुट्न सक्नेछ यो असोज महिनामा। यो त थियो तपाईँको असोज महिनाभरिको राशिफल। राशिफलले जे जस्तो बताए पनि तपाईँका कामहरू सुचारू रूपले अघि बढुन् र तपाईँलाई सफलता हात परिरहोस्, हामी यो चाहन्छौँ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।
Star